र स्ट्रोक भनेको यसलाई नेपालीमा हामीले भन्दा पक्षघात भन्छौँ। पक्षघात भनेको चाहिँ ब्रेनको रक्तनली या त फुटेर या त रक्तनलीमा चाहिँ रगत जमेर रक्त सञ्चार, रक्त प्रवाह नभएर ब्रेनका सेल्सहरू, न्युरोनहरू मर्ने र त्यसको कारणले निम्त्याउने शारीरिक, मानसिक यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ पक्षघात भनेर चाहिँ बुझ्छौँ। त्यसै गरी अझ इम्पोर्टेन्ट कुरा चाहिँ मुटुको विभिन्न समस्या, मुटुको चालदेखि लिएर मुटुको बनावट, स्ट्रक्चर अथवा मुटुको भाल्भहरूदेखि लिएर मुटुको मासुदेखि लिएर यी विभिन्न कुरामा चाहिँ विभिन्न किसिमका समस्याहरू आयो भने पनि त्यसले चाहिँ पक्षघातको रिस्क बढाउने हुन्छ। र सँगसँगै ब्रेनको सङ्क्रमण र सँगसँगै रगतमा हुने विभिन्न खराबी, रगतको बाक्लोपन अथवा चाहिँ रगतका सेल्सहरूमा हुने खराबीहरू र अरू विभिन्न वंशानुगत कुराहरूले पनि पक्षघातको रिस्कलाई चाहिँ बढाउने हुन्छ। सो समग्रमा स्ट्रोकको चाहिँ अनसेटदेखि लिएर भविष्यमा आइपर्ने सबै आवश्यकता, कम्प्लिकेसन यी सबैलाई चाहिँ एड्रेस गर्न सकिने स्रोत साधन चाहिँ हामीसँग न्युरो हस्पिटलमा छ। सबभन्दा पहिला, किनकि टाइम is brain भन्छौँ हामी, सबभन्दा यसलाई पहिचान गर्न सक्नु पर्यो हामीले चाहिँ, यसका लक्षणहरू के के हुन् थाहा पाउनु पर्यो, जुन चाहिँ हामीले भनौँ न विभिन्न लक्षणको आधारमा यसलाई चाहिँ हामीले बी फास्ट भन्ने एउटा न्युमोनिक छ, त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ। बी भनेको ब्यालेन्स, जस्तै नर्मल्ली हिँडुल गरिरहेको मान्छे कसैको चाहिँ सन्तुलनमा चाहिँ खराबी भयो, अर्थात् चाहिँ चक्कर लाग्ने अथवा चाहिँ शरीर थामिन नसक्ने, लड्ने त्यस्तो भयो भने त्यो पनि एउटा पक्षघातको एउटा लक्षण हुनसक्छ। ई भनेको आई अर्थात् आँखा, आँखाको दृष्टिमा ह्रास हुने अथवा दृष्टिमा कुनै किसिमको परिवर्तन आयो भने पनि त्यो पनि पक्षघात हुनसक्छ। एफ भनेको फेस, जस्तै मुखको मासुको प्यारालाइसिस अर्थात् मुख बाङ्गिने गर्ने, बोली लडबडिने, यो कुरा पनि पक्षघातको लक्षण हुन्छ। एफ एबाट आर्म, हातको चाहिँ कमजोरी हुने, हातले चाहिँ राम्रोसँग लेखिरहेको मान्छेले चाहिँ लेख्न सक्नु भएन अथवा लेख्दा चाहिँ गाह्रोपन महसुस भयो, पियानो चलाउने मान्छेले चाहिँ पियानो बजाउन सक्नु भएन अथवा गिटार बजाउने मान्छेले गिटार बजाउन गाह्रो भयो, असहजपन महसुस भयो अथवा हात कमजोर भयो, चल्दै चलेन, यो पनि पक्षघातको एउटा महत्त्वपूर्ण लक्षण हो। सो त्यसै गरी एसबाट चाहिँ स्पिच, कसैको चाहिँ बोली लडबडियो अथवा भनेको कुरा बुझ्नु भएन अथवा चाहिँ बोल्न आफूलाई अभिव्यक्त एक्सप्रेस गर्न सक्नु भएन भने त्यो पनि पक्षघातको लक्षण हुनसक्छ। र यसमा चाहिँ लास्टमा टी, सबभन्दा महत्त्वपूर्ण कुरा टी भनेको टाइम, टाइम is brain भन्छौँ, समय नै मस्तिष्क हो। किन हो भन्दा प्रत्येक सेकेन्डमा जति ढिला हुन्छ, स्ट्रोक अनसेट भइसकेपछि आइसकेपछि प्रत्येक सेकेन्डमा लाखौँ नसाहरू चाहिँ मर्दै जान्छन्। त्यसकारण समयमा अस्पताल आएको खण्डमा त्यो विकराल समस्यालाई हामीले निकै नै न्यूनीकरण गर्न सक्छौँ। नमस्ते, म डा.सुनन्द पौडेल। म अहिले विराटनगर स्थित neuro cardio and multi speciality हस्पिटलमा कार्यरत छु न्युरोलोजिस्टको रूपमा। र हजुरले सोध्नुभयो स्ट्रोक अर्थात् पक्षघात, यो भनेको विश्वव्यापी रूपमा स्ट्रोकलाई चाहिँ एकदमै एउटा विकराल समस्या, एउटा चाहिँ डिजिजको रूपमा लिइन्छ। र स्ट्रोक भनेको यसलाई नेपालीमा हामीले भन्दा पक्षघात भन्छौँ। पक्षघात भनेको चाहिँ ब्रेनको रक्तनली या त फुटेर या त रक्तनलीमा चाहिँ रगत जमेर रक्त सञ्चार, रक्त प्रवाह नभएर ब्रेनका सेल्सहरू, न्युरोनहरू मर्ने र त्यसको कारणले निम्त्याउने शारीरिक, मानसिक यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ पक्षघात भनेर चाहिँ बुझ्छौँ।
यो किन हुन्छ, कसरी हुन्छ खास?
यो पक्षघात सामान्यतया पक्षघातका रिस्क फ्याक्टरहरू भन्छौँ हामी चाहिँ, यो निम्ताउन सक्ने कारकतत्वहरू, विशेष गरी एउटा बढ्दो उमेर चाहिँ एउटा मुख्य रिस्क फ्याक्टर हो एउटा, र त्यो सँगसँगै उच्च रक्तचाप अर्थात् हाइपरटेन्सन, मधुमेह अर्थात् डायबिटिज, त्यसपछि रगतमा चाहिँ हामी सामान्यतया कोलेस्ट्रोल भनेर बुझ्छौँ, विभिन्न किसिमका चिल्लो लिपिड्सहरूको चाहिँ मात्रा बढी हुने त्यसमा पनि हुन्छ। त्यसै गरी धुम्रपान, मद्यपान, त्यसै गरी एउटा चाहिँ एक्टिभ जीवनशैली नहुने अर्थात् एक्सर्साइजको कमी, त्यसले पनि यसको रिस्कलाई बढाउँछ। त्यसै गरी अरू भनेका चाहिँ एउटा नन मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ, त्यसमा चाहिँ रेस, एथनिसिटी भन्छौँ, जात अथवा चाहिँ जेनेटिक मेकअप अर्थात् वंशानुगत एउटा प्याटर्नले पनि कहिलेकाहीँ चाहिँ फ्यामिलीमा यस्तो हिस्ट्री छ भने त्यसले पनि रिस्क बढाउँछ। त्यसै गरी अझ इम्पोर्टेन्ट कुरा चाहिँ मुटुको विभिन्न समस्या, मुटुको चालदेखि लिएर मुटुको बनावट, स्ट्रक्चर अथवा मुटुको भाल्भहरूदेखि लिएर मुटुको मासुदेखि लिएर यी विभिन्न कुरामा चाहिँ विभिन्न किसिमका समस्याहरू आयो भने पनि त्यसले चाहिँ पक्षघातको रिस्क बढाउने हुन्छ। र सँगसँगै ब्रेनको सङ्क्रमण र सँगसँगै रगतमा हुने विभिन्न खराबी, रगतको बाक्लोपन अथवा चाहिँ रगतका सेल्सहरूमा हुने खराबीहरू र अरू विभिन्न वंशानुगत कुराहरूले पनि पक्षघातको रिस्कलाई चाहिँ बढाउने हुन्छ।
डाक्टर साहब, यो चाहिँ कस्ता व्यक्तिहरूलाई हुने सम्भावना चाहिँ अधिक रहन्छ र यसमा मैले अलिकति जोडेँ र सावधानीका उपाय चाहिँ के कस्ता अपनाउन सकिन्छ?
हजुर हो, यो कस्ता व्यक्तिलाई बढी हुन्छ भन्दाखेरि जसलाई चाहिँ उच्च रक्तचाप छ, जो चाहिँ धुम्रपान गर्नुहुन्छ अथवा मद्यपान गर्नुहुन्छ, जसको चाहिँ शरीरमा कोलेस्ट्रोल लेभल एकदमै बढी छ, जसको पारिवारिक एउटा चाहिँ हिस्ट्री छ अर्थात् परिवारमा कसैलाई पहिला भएको छ, अथवा कसैको मुटुमा चाहिँ मुटुको बनावट अथवा चाहिँ मुटुको चालमा खराबी छ, यस्ता मान्छेहरूलाई प्राय अथवा धुम्रपान मद्यपान भइहाल्यो, यो रिस्क चाहिँ बढी हुने सम्भावना हुन्छ। र यसको भन्नाले यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ, यसलाई आउनबाट कसरी रोक्न सकिन्छ, त्यसलाई हामी प्राइमरी प्रिभेन्सन भन्छौँ। प्राइमरी प्रिभेन्सन भनेको यही मोडिफाई गर्न सकिने, यसलाई चाहिँ परिमार्जित गर्न सकिने रिस्क फ्याक्टरहरूलाई चाहिँ हामीले एड्रेस गऱ्यौँ भने चाहिँ यसको इन्सिडेन्सलाई अर्थात् स्ट्रोक हुने सम्भावनालाई निकै नै कम गर्न सकिन्छ। रक्तचाप बढी छ भने रक्तचापको चाहिँ उचित कन्ट्रोल गर्नु पर्यो। सुगरलाई पनि एउटा उचित मात्रा सुगर छ भने चाहिँ सुगरको एउटा ग्लाइसेमिक कन्ट्रोल भनिन्छ, त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नु पर्यो। बोसोको मात्रा शरीरमा बढी छ त्यसलाई कम गर्नु पर्यो। धुम्रपान मद्यपान गर्नु भएन। यी सबै कुरा रिस्क फ्याक्टरलाई मोडिफाई गरेर नै यसलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ अथवा चाहिँ स्ट्रोक आउने सम्भावनालाई हामीले चाहिँ कम गर्न सक्छौँ एउटा। र अर्को चाहिँ भइसकेपछि गर्ने उपचार हुन्छन्। भइसकेपछि पनि सबभन्दा पहिला यो चाहिँ रगत नली फुटेर भएको अथवा चाहिँ रगत नली चाहिँ ब्लक भएर भएको दुईवटा, एउटालाई हामी चाहिँ हेमोरेजिक स्ट्रोक भन्छौँ, जसमा चाहिँ रगत नली फुट्छ, रक्तस्राव हुन्छ ब्रेनमा, र अर्को इस्केमिक स्ट्रोक भन्छौँ जहाँ चाहिँ रगत नली ब्लक हुन्छ, त्यस कारण ब्रेनका सेल्सहरू मर्दै जान्छन्। दुइटैले निम्त्याउने एउटा शारीरिक एउटा समस्या चाहिँ एउटै हुनसक्छ, तर प्याटर्न चाहिँ मेकानिजम चाहिँ फरक हुन्छ। यो भइसकेपछि बिरामी चाहिँ सबभन्दा पहिला, किनकि टाइम is brain भन्छौँ हामी, सबभन्दा यसलाई पहिचान गर्न सक्नु पऱ्यो हामीले चाहिँ, यसका लक्षणहरू के के हुन् थाहा पाउनु पऱ्यो, जुन चाहिँ हामीले भनौँ न विभिन्न लक्षणको आधारमा यसलाई चाहिँ हामीले बी फास्ट भन्ने एउटा न्युमोनिक छ, त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ। बी भनेको ब्यालेन्स, जस्तै नर्मल्ली हिँडुल गरिरहेको मान्छे कसैको चाहिँ सन्तुलनमा चाहिँ खराबी भयो, अर्थात् चाहिँ चक्कर लाग्ने अथवा चाहिँ शरीर थामिन नसक्ने, लड्ने त्यस्तो भयो भने त्यो पनि एउटा पक्षघातको एउटा लक्षण हुनसक्छ। ई भनेको आई अर्थात् आँखा, आँखाको दृष्टिमा ह्रास हुने अथवा दृष्टिमा कुनै किसिमको परिवर्तन आयो भने पनि त्यो पनि पक्षघात हुनसक्छ। एफ भनेको फेस, जस्तै मुखको मासुको प्यारालाइसिस अर्थात् मुख बाङ्गिने गर्ने, बोली लडबडिने, यो कुरा पनि पक्षघातको लक्षण हुन्छ। एफ एबाट आर्म, हातको चाहिँ कमजोरी हुने, हातले चाहिँ राम्रोसँग लेखिरहेको मान्छेले चाहिँ लेख्न सक्नु भएन अथवा लेख्दा चाहिँ गाह्रोपन महसुस भयो, पियानो चलाउने मान्छेले चाहिँ पियानो बजाउन सक्नु भएन अथवा गिटार बजाउने मान्छेले गिटार बजाउन गाह्रो भयो, असहजपन महसुस भयो अथवा हात कमजोर भयो, चल्दै चलेन, यो पनि पक्षघातको एउटा महत्त्वपूर्ण लक्षण हो। सो त्यसै गरी एसबाट चाहिँ स्पिच, कसैको चाहिँ बोली लडबडियो अथवा भनेको कुरा बुझ्नु भएन अथवा चाहिँ बोल्न आफूलाई अभिव्यक्त एक्सप्रेस गर्न सक्नु भएन भने त्यो पनि पक्षघातको लक्षण हुनसक्छ। र यसमा चाहिँ लास्टमा टी, सबभन्दा महत्त्वपूर्ण कुरा टी भनेको टाइम, टाइम is brain भन्छौँ, समय नै मस्तिष्क हो। किन हो भन्दा प्रत्येक सेकेन्डमा जति ढिला हुन्छ, स्ट्रोक अनसेट भइसकेपछि आइसकेपछि प्रत्येक सेकेन्डमा लाखौँ नसाहरू चाहिँ मर्दै जान्छन्। त्यसकारण समयमा अस्पताल आएको खण्डमा त्यो विकराल समस्यालाई हामीले निकै नै न्यूनीकरण गर्न सक्छौँ।
डाक्टर साहब, जस्तो यसको जटिलताहरू, यो रोग लागेपछि हामीले टाइममा उपचार नगर्दाखेरि कस्ता खालका जटिलताहरू देखा पर्छ?
एउटा चाहिँ टाइममा उपचार गरिएन र यो चाहिँ अझ कम्प्लिकेट भयो अर्थात् चाहिँ ब्रेनको प्रेसर बढ्यो अथवा साइज ठुलो हुँदै गयो भने चाहिँ यसले एउटा त मान्छेको ज्यान जोखिममा पार्ने डर रहन्छ, एउटा चाहिँ मोर्टालिटी अर्थात् मृत्युदरलाई चाहिँ मान्छेको मृत्युसम्म पनि हुन सक्ने डर हुन्छ। तर यसलाई समयमा एड्रेस गरियो भने त्यो कुरालाई चाहिँ निकै नै हदसम्म चाहिँ त्यसलाई कम गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ यसलाई चाहिँ समयमा हामीले गरेको खण्डमा चाहिँ उपचार गरेको खण्डमा समय नै इम्पोर्टेन्ट हो। त्यसैले समयमा यसलाई एड्रेस गरियो भने भविष्यमा पक्षघातको कारणले गर्दा हुने शारीरिक अपाङ्गतालाई हामीले निकै नै न्यूनीकरण गर्न सकिन्छ। अर्थात् कुनै बिरामी चाहिँ एउटा ढिला आएको खण्डमा चाहिँ उहाँलाई चाहिँ पछि भनौँ 90 दिनमा भनौँ न, विशेष गरी हामी 90 दिनमा असेस गर्छौँ, 90 दिनमा चाहिँ एउटा जुन शारीरिक अपाङ्गताको जुन स्तर हुन्छ त्यो चाहिँ एकदमै बढी हुने डर हुन्छ। तर समयमा आउनुभयो, समयमा एड्रेस गरियो भने चाहिँ त्यो डिसेबिलिटीलाई चाहिँ हामीले निकै न्यूनीकरण गर्न सकिन्छ।
डाक्टर साहब, न्युरोमा चाहिँ स्ट्रोक सम्बन्धी चाहिँ के कस्तो उपचार अनि यसका प्रविधिहरू चाहिँ के कस्ता रहेका छन्?
न्युरोमा हामीसँग चाहिँ स्ट्रोकलाई उपचार गर्नको लागि चाहिँ हामीसँग यथेष्ट सबै जे जति चाहिन्छ संसारभरि त्यो सबै छ हामीसँग चाहिँ। हामीले चाहिँ बिरामीलाई चाहिँ थ्रोम्बोलाइसिस अर्थात् चाहिँ जमेको रगतलाई चाहिँ पगाल्ने विधि पनि हामीसँग छ। तर बिरामी चाहिँ समयमा आउनु पऱ्यो। यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दा जनचेतनाको स्तर जुन छ त्यसलाई पनि अझ हामीले अभिवृद्धिकरण गर्नुपर्ने जरुरत छ, ताकि उहाँहरूले यसको महत्त्व सम्झिन सक्नुहुन्छ होइन, महत्त्वलाई बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ जरुरी छ। एउटा हामीले त्यो थ्रोम्बोलाइसिस सेवा हामीले प्रदान गर्न सक्छौँ र त्यसपछि स्ट्रोकको टाइपको आधारमा र कतिसम्म सिभियर छ, सिभिरिटीको आधारमा चाहिँ उपचार जुन आवश्यकता रहन्छ, सघन उपचारदेखि लिएर स्ट्रोक वार्डदेखि लिएर जेनरल वार्डदेखि लिएर, विशेष गरी स्ट्रोकलाई त प्रायः क्रिटिकल वार्डमै मतलब आइसियुमै राखेर उपचार गर्नुपर्ने हुन्छ धेरै जसो पक्षघातलाई चाहिँ। त्यो हेरेर चाहिँ हामीसँग गर्न पर्ने र एउटा चाहिँ उपचारको लागि र एउटा चाहिँ डायग्नोसिसको लागि किन भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ ब्रेनको रगत नलीहरूको अवस्था हेर्नुपर्ने हुन्छ। हामीसँग रेडियोलोजी अर्थात् सिटी एमआरआईदेखि लिएर अरू मुटुको जाँचहरूको लागि पनि यथेष्ट स्रोत साधन र हामीसँग मेन पावर हुनुहुन्छ। र यसको समग्रमा भन्नुपर्दाखेरि चाहिँ यसको तुरुन्त गरिने उपचार र इनिसियल केही दिनमा गरिने उपचार र भविष्यमा यसले चाहिँ निम्ताउने शारीरिक अपाङ्गता अथवा रिहेबिलिटेसन अर्थात् एउटा शारीरिक अपाङ्गतालाई चाहिँ एउटा शरीरलाई चाहिँ पुनर्जागरण, एउटा त्यो पुनर्जागृतिको लागि गरिने फिजियोथेरापीदेखि लिएर अरू रिहेबिलिटेसनका मोडालिटिज पनि हामीसँग एभाइलेबल छ। सो समग्रमा स्ट्रोकको चाहिँ अनसेटदेखि लिएर भविष्यमा आइपर्ने सबै आवश्यकता, कम्प्लिकेसन यी सबैलाई चाहिँ एड्रेस गर्न सकिने स्रोत साधन चाहिँ हामीसँग न्युरो हस्पिटलमा छ।
डाक्टर साहब, जस्तो यहाँले त धेरै पेसेन्टहरूसँग चाहिँ इन्टरेक्टहरू पनि गरिराख्नु भएको हुन्छ, जस्तै नेपालमा अथवा समग्र इस्टर्न पार्टमा चाहिँ पेसेन्टहरूमा चाहिँ चुनौती चाहिँ के कस्तो देखिन्छ?
हजुर, हो, चुनौती चाहिँ स्ट्रोकको एउटा प्रथम सबभन्दा इम्पोर्टेन्ट चुनौती भनेको चाहिँ एउटा सामाजिक लेभलमा, कम्युनिटी लेभलमा चाहिँ यसको चाहिँ जनचेतना, त्यो चाहिँ सबभन्दा एउटा अझसम्म पनि चुनौतीको विषय छ। अझसम्म अहिले पनि हामीले चाहिँ जनमानसमा चाहिँ यसका लक्षणहरू र सतर्कता र यसलाई पहिचान गर्न सकिने पोइन्टहरू र यसको सिभिरिटीको बारेमा र यसलाई टाइम is brain भन्ने कन्सेप्ट चाहिँ त्यो हामीले चाहिँ समाजमा एउटा प्रवाह गर्न जरुरी छ। एउटा पहिलो च्यालेन्ज त्यो हो जुन चाहिँ हामीले कम्युनिटी पार्टिसिपेसनबाट एउटा एक्टिभली इन्भल्भ भएर यो कुरालाई चाहिँ हामी गर्न सक्छौँ। अर्को भनेको चाहिँ जुन हामीले थेराप्युटिक उपचार विधिमा गरिने पहिलो एउटा इस्केमिक स्ट्रोकमा गरिने थ्रोम्बोलाइसिस भन्ने उपचार पद्धति छ। त्यसको चुनौती के छ भन्दाखेरि चाहिँ एउटा त बिरामी चाहिँ 4.5 घन्टाभित्रको टाइम फ्रेममा अस्पताल आउने सम्भावना विभिन्न हर्डल्सले गर्दा, विभिन्न कारणले गर्दा बिरामी चाहिँ 4.5 घन्टाभन्दा पछि आउँछन्। विभिन्न अध्ययनले देखाएको छ कि यो नेपालमा गरेको एउटा अध्ययनमा पनि लगभग 10 देखि 15% मान्छे मात्र, बिरामी मात्र, स्ट्रोकका बिरामी चाहिँ समयमा आएको देखिन्छ। तीमध्ये पनि एकदमै कमलाई, तीमध्ये पनि अराउन्ड 10-15%लाई मात्र हामीले थ्रोम्बोलाइज, 15-20%लाई मात्र थ्रोम्बोलाइज गर्न सकेका छौँ। यो किन हुन्छ त भन्दाखेरि चाहिँ समयमा आए तापनि अनि एउटा चाहिँ आर्थिक पाटो पनि छ, यो महँगो औषध छ। यसलाई चाहिँ भनौँ न औषध दुई किसिमको औषध छ, एउटा चाहिँ टेनेक्टिप्लेज भन्ने औषध छ, अर्को चाहिँ अल्टिप्लेज भन्ने औषध छ। दुइटै मध्ये कुनै युज गर्न सकिन्छ हामीले चाहिँ। र यसको चाहिँ साधारणतया उपचार गर्दा पनि एउटा खर्चिलो छ र त्यो भनेको टाइममा चाहिँ सबैले अफोर्ड नगर्न पनि सक्छन्। र अहिले हिजो चाहिँ एउटा मैले न्युज पनि देखेको थिएँ, रिसेन्टली नेपाल गभर्मेन्टले चाहिँ यो टेनेक्टिप्लेज भन्ने, अल्टिप्लेज भन्ने औषधिलाई चाहिँ देशभरि निःशुल्क गर्दैछ, जुन संस्थाबाट चाहिँ यो सेवा प्रवाह हुन सक्छ त्यहाँबाट चाहिँ निःशुल्क रूपमा गर्न सकिने भन्ने एउटा हिजो न्युज आएको छ। त्यो कति कन्फर्मेटरी हो, त्यो कन्फर्म हुन बाँकी होला। त्यो चाहिँ त्यो भइदियो भने चाहिँ धेरै नै सहज हुन्छ। एउटा चाहिँ त्यो भयो। र अर्को चाहिँ भनेको प्रिलिमिनरी सुरुवातका दिनमा गरिने उपचार भइसकेपछि पनि पछि चाहिँ औषधिको कन्टिन्युएसन अर्थात् निरन्तरता, औषधिको निरन्तरता नहुनु पनि एउटा चुनौतीपूर्ण विषय हो। त्यसको लागि चाहिँ हामीले बिरामी र बिरामीका आफन्तजनहरूसँग चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। एउटा त्यो च्यालेन्ज पनि छ। अर्को चाहिँ फलोअप मिस हुने, अर्थात् चाहिँ समयमा फलोअप गर्नुपर्ने अथवा केही जाँचहरू दोहोऱ्याउनु पर्ने छ भने त्यो जाँचहरू गर्नुपर्ने जुन आवश्यकता हुन्छ, यो कुरा पनि कतिपय बिरामीसँग यो मिस भएको देखिन्छ यो चाहिँ। र अर्को चुनौती भनेको चाहिँ एउटा फिजियोथेरापी रिहेबिलिटेसन प्रोग्राम जुन हुन्छ त्यसमा पनि एक्टिभ पार्टिसिपेसन भएन, यो मिस भयो भने चाहिँ त्यसले अझ यो अपाङ्गताको स्तरलाई चाहिँ अझ बढाउने डर हुन्छ धेरै नै।
हवस् त डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।